उहाँ चाहिँ लामा भाषा पढ्न आएन भनेर गुरुले पिटिसकेपछि ऊ झ्यालबाट हाम फालेर भाग्यो।
होइन, मलाई पढ्नै आउँदैन त्यहाँको त्यो लामा भाषा, अनि त्यही भएर पिटेको।
ए,
मलाई 81 फोन आयो गाउँबाट, अनि अब छैन मेरो छोरा हराउँदै हरायो, अब भेट्दैन।
किन भागेको भन त तिमी?
कुटेको।
कसले कुटेको?
त्यहीँ बजाको उयो बाटोतिर बसिरहेको
11 महिनादेखि हराएको एउटा बाबु आज आएर भेटिएको छ। धेरै पिट्नु भयो?
भयो।
कतिचोटि पिट्नु भयो?
त्यस्तै 5चोटि।
5 चोटि। तिमीलाई आश थियो त भेट हुन्छ भन्ने आश थियो परिवारसँग?
घर भेट्दैन होला।
घर भेट्दैन भनेर।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, टाइम्स खबर नेपालको आजको एउटा उपलब्धि छ। दर्शक महानुभावहरू, 11 महिनादेखि हराएको एउटा बाबु आज आएर भेटिएको छ। 11 महिनादेखि है, चान्चुने कुरा होइन, लगभग लगभग एक वर्षदेखि हराएको बाबु, जुन बाबुलाई बाबुआमाले परिवारले आश समेत मारिसकेका थिए होलान्, तर आज 81 बाबु भेटिएको छ। जुन भिडियो हालेको केही समय नै बाबु सम्पर्कमा आएर आज घरसम्म आफ्नो आमा बाबासँग भेट्न पाएको छ। दर्शक महानुभावहरू, यो एउटा हाम्रो उपलब्धि, सँगसँगै हामीले गरेको कामको उदाहरण पनि हो। यो कारणले कि हराएका व्यक्तिहरू पनि भेटिन्छन् है मिडियामा आएपछि भन्ने कुराको यथार्थ उदाहरण पनि यो हो। दर्शक महानुभावहरू, यो 11 वर्ष 11 महिनादेखि हराएको बाबु मेरो साथमा देख्नुभएको छ। उसको मम्मी पनि हुनुहुन्छ। बाबा र मम्मी रुँदै आउनुभएको थियो। छोरालाई धेरै ठाउँ खोजे, धेरै पैसा खर्च गरे, तर छोरो भेटिएन। गुम्बाबाट 81 हराए छोरो कहाँ गयो कसैलाई थाहा थिएन। कहाँ गएको थियो त म सम्पूर्ण कुराहरू तपाईँलाई बुझाउनेछु। बाबुको नाम के हो?
मेरो नाम सन्देश हो।
सन्देश। कति वर्षको भयो?
11 वर्ष हुन्।
11।
11 वर्षको। तिमीलाई थाहा छ तिमी हराएको थियौ भनेर?
थाहा छ।
थाहा छ। कहाँबाट हराएको थियौ तिमी भन त?
म
बेसमरी बोल्न,
भन न भन, कहाँबाट हराएको थियौ भन त?
गुम्बाबाट भन्न, भन्न छोरो,
हो, गुम्बाबाट हराएको तिमी?
हो।
कहाँ गएको थियौ तिमी? न सिधा उभियो, सिधा अटेन्सन भएर कहाँ गएको थियौ भन त?
भन्न।
गुम्बाबाट कहाँ जान्छु भनेर हिँडेको तिमी? भागेको हो गुम्बाबाट तिमी? कहाँ भागेको हो?
हो।
कहाँ जान्छु भनेर भाग्यो भन त?
म बुवा भाटामा जान्छ भन्नु।
ए, मम्मी बुवा ठाउँ जान्छु भनेर भागेको। अनि कहाँ पुगेछौ त तिमी?
बौद्ध।
बौद्ध। बौद्धमै नै थियौ तिमी? बौद्ध कसकोमा थियौ?
बौद्ध।
बौद्ध कसकोमा थियौ भन त?
बौद्ध एक्लै कसैको।
एक्लै? एक्लै कहाँ बस्थ्यौ त तिमी? अनि कहाँ सुत्थ्यौ, कहाँ खान्थ्यौ?
त्यहीँ।
संस्थामै हो?
त्यहीँ बस्छ।
हो,
हो।
बौद्धबाटै चौकीले भेटेको रे।
चौकीले भेटेको,
चौकीबाट चौकीले भेटेर अनि 104मा फोन गरेर संस्थामा पठाएको।
संस्थामा पठाएको। ए, भनेपछि बाबु अलि यहाँ सम्पर्कमा छ भनेर भिडियो देखिसकेपछि फोन आएको तपाईँलाई?
होइन, ऊ आफै घर जान्छु सर, म बाबुआमा बाजेमा भेट्न जान्छु, म गाउँमा जान्छु भनेर सरलाई सँगै लगेर गएको रे ऊ।
ए, गाउँ नै लगेर गयो तिमीले। तिमीलाई गाउँ चाहिँ याद थियो?
थियो।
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 कसलाई लगेर गयो? सरलाई कति दिनमा पुग्यो तिमी गाउँ चाहिँ?
एक दिनमै।
एक दिनमै पुग्यो? गाउँमै गयो सिधै?
नानी उठिन।
गयो।
अनि सरले के भन्नुभयो? जाम नजाम भन्दाखेरि तिमीलाई याद होला नहोला, नजाम भनेर भन्नुभयो कि एकैचोटिमा जाम भन्नुभयो?
सरले चाहिँ अगाडि नजाम नजाम भन्नुभएको थियो, अनि पछि खै जाम भन्नुभयो।
नहल्ल्याउ त, नहल्ल्याउ त तिमी जाम भन्नुभयो। अनि मम्मी बाबालाई भेट्न हिँडेको छोरा हराएपछि तिमीलाई दुःख लागेर रोयो कि रोएन तिमी?
रे।
रोयो? के सम्झेर रोयो?
घर भेट्दैन होला।
घर भेट्दैन भनेर, मम्मी बाबासँग भेट हुन्न होला, भाइसँग भेट हुन्न होला भनेर रोयो हो? अनि घर पुगिसकेपछि खुसी भयो कि भएन त?
भयो।
भयो?
भयो।
कति खुसी भयो? अब भाग्ने कि नभाग्ने? अब होस्टेलबाट नभाग्ने होइन?
नभाग्ने।
11 महिना तिमीलाई आश थियो त भेट हुन्छ भन्ने आश थियो परिवारसँग?
थियो।
किन भागेको भन त तिमी?
कुटेको।
कसले कुटेको?
त्यहीँ।
त्यहीँ जहाँ तिमी गुम्बामा बस्थ्यौ त्यहीँ कुटेको तिमीलाई? साथीले कुट्या कि त्यहाँ गुम्बाको व्यक्तिहरूले कुट्नु भएको? कसले कुट्या भन त?
त्यहाँको गुरुले कुटेको।
गुरुले। किन तिमीले केही चकचक बिठाइ गर्यौ कि भनेको मानेनौ कि त्यत्तिकै पिट्नु भयो?
होइन, मलाई पढ्नै आउँदैन त्यहाँको त्यो लामा भाषा, अनि त्यही भएर पिटेको।
ए, तिमीलाई लामा भाषा पढ्न आएन भनेर पिट्नु भएको? धेरै पिट्नु भयो?
भयो।
कतिचोटि पिट्नु भयो?
त्यस्तै 5चोटि।
5 चोटि।
5 लट्ठी त हान्ने।
5 लट्ठी। अनि तिमी भाग्यौ भने त्यहाँबाट कसरी भाग्यौ तिमी?
भाग्यो झ्यालबाट।
झ्यालबाट हाम फालेर भाग्यो?
पैसा थियो तिमीसँग?
थियो।
कति थियो?
1000 है कति
1000 रुपियाँ। अनि के के खायो त 1000ले?
के
ए लकडाउनको बेलामा हो त नि, अनि बिचरा कति गाह्रो थियो। अनि तिमीलाई कहाँनिरबाट कहाँको पुलिसले भेटाएको तिमीलाई?
मलाई 104ले भेट्यो।
104ले त्यहीँबाट भेटायो। तिमी कहाँ थियौ त्यतिखेर पुलिसले भेटाउनु? बाटोमा थियौ कि कहीँ बसिरहेको थियौ कि?
त्यो बजारको उयो बाटोतिर बसिरहेको थियो।
बाटोमा बसिरहेको थियो। अनि प्रहरीले लगेर कहाँ राख्नुभयो?
प्रहरीले त्यो हस्पिटल लानुभयो, हस्पिटलमा त्यो जाँच गर्नुभयो, बिरामी छ कि छैन भनेर। त्यहाँदेखि अनि मलाई संस्थामा लग्यो।
एकदमै। अनि प्रहरीले तिमीलाई सोध्नु भयो कि भएन तिम्रो घर कहाँ हो, तिमी कसरी यहाँ आयौ भनेर सोध्नु भएन?
छैन
केही पनि सोध्नु भएन? तिमीले भनेनौ?
तिम्रो नाम चाहिँ के हो भनेर सोध्नुभयो, त्यति मात्रै सोध्नु।
त्यति मात्रै सोध्नुभयो होइन त? दर्शक महानुभाव, लकडाउनदेखि हराएको बाबु लकडाउनको समयको बेला हराएको थियो। ऊ आफ्नो बसेको गुम्बाबाट चाहिँ भागेको थियो अरे। उहाँ चाहिँ लामा भाषा पढ्न आएन भनेर गुरुले पिटिसकेपछि ऊ झ्यालबाट हाम फालेर भाग्यो। पकेटमा 1000 रुपियाँ पनि थियो, तर खाना पाएन पैसा हुँदा पनि। र लकडाउनदेखि हराएको छोरा अहिले आएर भेटिएको छ। आमा हुनुहुन्छ मेरो साथमा। सुरुको दिन रुनुभएको थियो, अब छोराको आश मारौँ कि के गरौँ, भेट होला नहोला भन्नुभएको थियो। आज छोरा सँगै छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
मलाई खै अब राम्रै छ, छोरा भेट भयो, खुसी लाग्यो। अब ऊ संस्थाबाटै यता निकालेर अब वैशाखदेखि स्कुल हाल्ने हो, मसँगै राखेर
अब आफैसँग राख्ने, अब गुम्बा नपठाउने, गुम्बा पठाउँदा हरायो एकचोटि है।
नपठाउने। अनि हरायो।
कसरी भेट भयो तपाईँलाई? कसले फोन गर्यो, के भएको थियो भन्नु त अलिकति?
मलाई अब गाउँको मान्छेहरूले बच्चालाई चिनेछ। अनि बच्चा अब गाउँ पुगेपछि यो यहाँ ओर्लिने हो, यहाँबाट हाम्रो घर जाने हो भनेर ओर्लिएछ। अनि त्यहाँदेखि ल गाउँको मान्छेले यसको बच्चा हराएको भनेर भेट्यो कि भेटेन भनेर गाउँको मान्छेलाई सोधेछ आफन्तलाई। अनि खोइ भेटेको छैन भनेर सोधेछ। अनि मलाई एक्कासी फोन आयो गाउँबाट, अनि तेरो छोरो भेट्यो कि तिमीहरूले आफै पठाएको कि आफै आएको भनेर अनि अङ्कलले सोध्नुभयो। अनि मैले त खोइ अहिलेसम्म त केही खबर पाएको छैन, मलाई त सोधेको के अरे खोज्यो, हामीले त कति मिडियामा हाल्यो नि, हामीले भेट्नु सकेन। अनि छोरा खोइ भेटेको छैन अङ्कल भनेर अङ्कलले भन्दाखेरि तर छोरा त घर आइपुगिसक्यो, तिमी केही पिर मान्नु पर्दैन, घर आइपुगिसक्यो भनेर अङ्कलले कल गर्नुभयो। अनि ल मलाई त खुसी लाग्यो अङ्कल, ठिकै छ, घर आइपुग्यो नि, अब बाजे माम छ, उनीहरू भेटेर आउनुहुन्छ होला, अब आउँछ फर्केर ल्याउँछ होला भनेर।
गाउँ चाहिँ कुन थियो अरे तपाईँहरूको?
सातले खबरबारी।
खपरबारी सातथली होइन त?
हजुर।
छोरो भेटियो, तिम्रो घर आइपुग्यो भन्दाखेरि मनमा के आयो?
मलाई अब त्यही हो, करन्ट लागे जस्तै भयो, के हो के हो भन्यो, के भयो अब हो कि होइन।
करेन्ट।
अब आफूको घरलाई सोध्यो, खोइ हामीले त थाहा भएन भनेर के अरे अब बाउआमालाई सोधेँ मैले। अनि बच्चा आएको छ अरे, तपाईँहरू हेर्नु जानु त त्यो बाटोमा हो कि होइन भनेर मैले कल गर्दाखेरि ल मैले गाउँकै साथी एउटा पठाएको छ, हो कि होइन त्यो फुचेले अब कन्ट्याक्ट गरेर आउँछ, सम्पर्क गरेर आउँछ भनेर मलाई आमाले फोन गर्नुभयो फेरि। अनि आमाले फोन गर्दाखेरि फेरि आमालाई फोन गर्दाखेरि हो रहेछ घरमा आइपुग्यो भनेर मलाई फोन गर्नुभयो। अनि त्यहाँदेखि मलाई खुसी लाग्यो, शान्त भयो।
मन शान्त भयो, खुसी लाग्यो।
हजुर खुसी लाग्यो।
भेट्न कति दिनपछि भेट्नुभयो? भेटेको
11 महिना त यो 28 गते पुरा 11 महिना पुग्न आँटेको थियो। अब फागुन 10 गते त ठ्याक्कै भेट्यो।
ठ्याक्कै 11 महिना पुग्नै आँटेको थियो, ठ्याक्कै छोरा भेट भयो नि त।
अनि छोरा भेट्नु भयो।
सो आश थियो कि थिएन तपाईँलाई भन्नु त, भेटिन्छ कि भेटिन्न भन्नु?
मलाई त अब त्यति महिना त भइसक्यो, अब भइसक्यो, अब भेट्छ कि भेट्दैन। मलाई त एक मनले त आश थियो, एक मनले त अब छैन मेरो छोरा आश हराउँदै हरायो, अब भेट्दैन भनेर मेरो त्यस्तै थियो। अब 11 महिना पुगेँ।
कस्तो पहिलोचोटि देख्दाखेरि बाबुलाई कस्तो अवस्थामा देख्नुभयो, भेटाउनु भयो? फोहोरी, दुब्लो, पातलो कस्तो थियो?
मेरो छोरा यस्तै हो। अब पहिला त मसँग हुँदा त बरु योभन्दा दुब्लो थियो।
जस्तो
अब 11 महिना भेटेपछि 11 महिनापछि भेट्दाखेरि मोटै रहेछ, दुब्लाकै छैन।
भनेपछि सानो हुँदाखेरि हराएको छ र ठ्याक्कै एक वर्षपछि ठुलो भएर भेटियो होइन त?
ठुलो जस्तै हो, अब ठुलो हो, म जत्रै भइसक्यो पो क्यारे, अब ठुलै हो।
ल यता हेर, अब मम्मीलाई पहिलोचोटि 11 महिनापछि मम्मी बाबालाई देख्यौ, तिमीलाई कस्तो लाग्यो मनमा चाहिँ?
खुसी लाग्यो, लाग्यो
खुसी लाग्यो? अब मम्मी बुवालाई सताउने कि नसताउने त?
नसताउने।
नसताउने होइन? अब त तिम्रो दोस्रो जन्म हो, तिमीले बुझ्छौ बुझ्दैनौ मेरो भाषालाई होइन? अब तिमीले अर्को जन्म पायौ, अब भने राम्रोसँग बस्नुपर्छ है, हुन्छ नि?
हुन्छ हुन्छ।
अनि दिदी अब छोरा भेटियो, खुसी छौँ हामी पनि, तपाईँहरू पनि खुसी हुनुहुन्छ। वर्षौँ एक वर्ष भइसकेको थियो लगभग लगभग, अब छोराको आशै मार्नु भएको थियो, आज आएर भेट भएको छ, खुसी छौँ होइन। यता यता यता। अनि यो भएको हिसाबमा हामी पनि यो भन्न चाहन्छौँ दर्शक महानुभावहरू, आज टाइम्स खबर नेपालमा भिडियो प्रस्तुत गर्ने बित्तिकै बाबु 11 महिनापछि भेटिएको छ, हामी पनि निकै खुसी छौँ र परिवार पनि खुसी छ। बुवाले चाहिँ के भन्नुभयो, बाबुको बाबाले चाहिँ
बाबुको बाबाले पनि खुसी लाग्यो, खुसी छ भन्दैछ। अब ऊ आउनु भ्याएन, काम थियो अलिअलि, अब त्यही हो।
पहिलोचोटि हजुरलाई भेट्दाखेरि रोयो कि रोएन बाबु?
रोएन, खुसी लाग्यो भेट्यो भने।
खुसी। तपाईँ चाहिँ रुनुभयो किन भेट भयो भनेर?
अनि रुएन। अब फुपू चाहिँ अब गाउँ पुग्यो रे भनेर फुपू चाहिँ रुको रे, अनि म चाहिँ बोल्नु सकेन। गाउँ पुग्यो भनेर खबर आएपछि त किन बोल्नु भनेर मलाई त बोलाऊ भने त रुनु मन लाग्यो, अनि म बोल्नु सकेन। फुपू चाहिँले बोलेको रे, फुपू चाहिँ भान्जा चाहिँको स्वर सुन्दाखेरि नै अब फुपू चाहिँ के अरे रुयो। अनि त्यहाँदेखि त्यही हो, खुसी लाग्यो, खुसी नै खुसी।
त्यहाँबाट खुसी नै खुसी।
अब
अहिले के भन्छ, बाटोमा मैले यो गरेँ यस्तो यस्तो भएको थियो भनेर केही सुनाउँछ कि सुनाउँदैन?
सुनाउँदैन, ऊ आफै ऊ पिटेको रे। अब एक कति 2 घन्टा जति आराम गरेको रे। आराम गर्दाखेरि हेर्दाखेरि त झ्याल खुल्लै रहेछ रे। अनि यसो हेर्दाखेरि त यो झ्यालबाट त म ओर्लिनु सक्छ होला भनेर त्यो झ्यालबाट ओर्लिँदाखेरि त ठ्याक्कै अब अर्कै घरको त्यही घरबेटीले त्यो भारमाथि किन चढेको भनेर कराएको रे। यो ओर्ली ओर्ली भन्दा ऊ ठ्याक्कै चप्पलै झाऱ्यो रे, मान्छे पनि झऱ्यो। अब त्यहाँदेखि हिँडेर त्यहाँबाट आयो रे, यता रोड निस्केपछि अब हिँडेको हिँडेको, अनि त्यो मेन रोड पुगेपछि एउटा टेम्पो भेट्यो रे, यही बौद्धसम्मै टेम्पोमा आएको रे।
ए
अनि त्यो टेम्पो यता पठाएन रे, जोरपाटी चोकसम्म पठाएन रे। त्यहाँदेखि त्यो अब प्रहरीले त्यहीँ ओर्लिदिए रे। अनि त्यहाँदेखि फुते त्यहीँ सुतेर बसिरहेको रहेछ। अनि त्यहीँ रोडमै रोडनिरै अब अनि प्रहरीले समातेर अनि उतै लगेर संस्थामा
संस्थामा राखेपछि आज संस्थाबाट भेट भयो होइन त। ल दर्शक महानुभावहरू, मैले अघि नै भनिसकेको छु, भिडियो हालेको केही समयपछि नै बाबु फेला परेको छ। लकडाउनदेखि हराएको बाबु आज आएर भेट भएको छ। एक वर्षपछि अझै ठुलो भएर भेटिएको छ। अब भने ज्ञानी भएर बस्नेछ। तपाईँहरूको ठाउँमा पनि कोही यस्तै व्यक्ति हुनुहुन्छ भने देख्नुभएको कोही हराएको व्यक्ति अथवा बाटोमा खाते नै नभनिदिनु होला, एकचोटि सोच्नु होला, सोध्नु होला कहाँ हो के हो कसो हो भनेर, अनि मात्रै निर्धारण गर्नु होला। बाँकी भनेको आज हाम्रो लागि खुसीको कुरा छ, एउटा टाइम्स खबर नेपालको उपलब्धि पनि भन्न चाहन्छु। यतिसँगै अब भने सँगै राख्नु होला बाबुलाई यताउता सम्झाएर है त।
हुन्छ।
तिमी पनि अब कतै नजाने है, त्यसरी नभाग्ने, पिट्यो भन्दा फेरि बाबा मम्मीले पिटेपछि भाग लाउने फेरि है।
हुन्छ हुन्छ हुन्छ
बरु बाबा मम्मीलाई भन्ने, कसैले पिट्यो भनेपछि अथवा बाबा मम्मीदेखि नै केही कुरा मन परेको छैन भने सोध्ने भन्ने, तर नभाग्ने है त घरबाट।
हुन्छ।
हुन्छ? हस् हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.